मैले अन्तिममा उहाँहरूलाई एउटा रिक्वेस्ट पनि गरेको थिएँ, हाम्रो समानुपातिकको मत चाहिँ हामीले लिन नसक्ने अवस्थामा पुग्यौँ, किनभने हामीले दर्ता गरेर 50,000 पैसा बुझाएर चाहिँ तोक भइसकेको कुरा पनि सहमति भएपछि उहाँले फिर्ता गर्नुपर्छ भनेर हामीले फिर्ता पनि गरेको थियौँ। यति हामी सिधा विश्वास गर्ने मान्छे, यति चाहिँ विश्वास गरेर हामी समानुपातिक मत फिर्ता गरेर आएको पार्टीलाई उहाँहरूले अझ उल्टो चार्ज लगाएर त्यो सरासर गलत हो। एउटा मैले भन्ने गरेको छु, एउटा राजनीतिक क्राइम हो, पोलिटिकल क्राइम हो यो। किनभने एउटा पार्टीको चाहिँ 15-20 लाख मत आउने पार्टीको एउटा समानुपातिक मतलाई नै चाहिँ हामीले नलिने जुन किसिमले हाम्रो दर्ता नै नगरेर फिर्ता गरेर अगाडि बढेको पार्टीलाई यो पार्टीले चाहिँ एकीकरणमा सहयोग गरेन भन्नु सरासर गलत हो। किनभने हामी त सहमति गरेर एकीकरण गर्न भनेर त्यत्रो चाहिँ समानुपातिक चाहिँ उम्मेदवारलाई नै फिर्ता गरेर आएका हौँ।
यो हो नेपाली रेडियो नेटवर्क।